62-63 को आन्दोलन पश्चात संसदबाट धर्म विरोधीहरू जो सुभाष नेमाङ, कृष्णप्रसाद सिटौलाले र सुजाता कोइरालाले पश्चिमा मुलुकबाट आर्थिक लोभ प्राप्त गरेर यो मुलुकलाई संसदबाटै धर्मनिरपेक्षता गरेको कारणले हिन्दू र हिन्दू गणतन्त्रको नमेल उही दुधमा रक्सी हालेर खाए जस्तै हो गणतन्त्र भन्नु र गणतन्त्र हिन्दू राष्ट्र भन्नु रक्सी दुधमा हालेर हाले जस्तै देखिन्छ। त्यसैले गर्दा त्यो फाल्छ, दुध फाल्छ, त्यस्तै हो। हामी त्यस्तो हिन्दू गणतन्त्रको पक्ष हिन्दू कसैले पनि लिनु हुँदैन। हिन्दू गणतन्त्र भन्नु वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ, संवैधानिक राष्ट्र चाहिन्छ, संवैधानिक भएर राजा बस्छ, जनताले शासन गर्ने हो, जनताका छोराछोरीले शासन गर्ने हो, राजाले शासन गर्ने होइन। बारबार एडवर्डलाई नागरिकता कसले दियो? प्रचण्डले दिएको होइन। त्यस बेला मलाई ल्याएर राखेर नागरिकता दिनुपर्ने कारण आज त्यही बन्द आज प्रचण्डको खुट्टामा बन्चरो हानिएको छ। आज प्रचण्डले बुझेका छन्, आज त्यही कारणले आज प्रचण्ड अगाडि आउन सकेको छ। छैन नि उनी प्रधानमन्त्री भएर पनि उहाँ खोइ बाबु कहाँ छन् आज? आफू तानाशाह भनेर राज्य गर्नु मिल्छ। यो प्रजातन्त्र हो, प्रजातन्त्रमा सबैले आफ्नो धारणा राख्न पाउनुपर्छ, कुरा गर्न पाउनुपर्छ।
नमस्कार, दर्पण न्युज संवादमा स्वागत छ। म प्रकाश जोशी। आज हामीसँग हुनुहुन्छ प्रजातान्त्रिक पार्टी नेपालका अध्यक्ष डाक्टर तारानाथ लुइँटेल। उहाँसँग हामी उहाँको हिन्दू राष्ट्र अभियान, त्यस्तै गरेर राजा सहितको हिन्दू राष्ट्र कि हिन्दू गणतन्त्र भन्नेमा जो विवाद आइरहेको छ त्यो विषय, अनि नेपालमा अहिले जुन सरकार चलिरहेको छ, सरकारले जसरी अभूतपूर्व रूपमा जनसमर्थन चुनाव मार्फत प्राप्त गरेको छ, त्यो सरकारलाई विपक्षमा बसेका पार्टीहरूले, खास गरी उहाँको पार्टीले कसरी हेरिरहेको छ, यी समग्र विषयमा कुरा गर्नेछौँ। सुरुमा उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद।
तपाईँ एउटा अभियानमा हुनुहुन्छ लामो समयदेखि। सुरुमा पनि तपाईँ त्यही विचारसँग सम्बन्धित पार्टीमा हुनुहुन्थ्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीमा। पछि पनि तपाईँले त्यो अभियानलाई निरन्तरता दिनुभयो, खास गरी हिन्दू राष्ट्रको अभियान। यो अभियानको बारेमा भन्नु न।
धन्यवाद, प्रश्न राम्रो छ। हामी चीन भारतको बिचमा छौँ। बडा महाराज पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुण जसरी उहाँले राख्नुभयो त्यो अहिले पनि सान्दर्भिक छ। पाँचौँ हजार वर्ष अगाडिदेखिको वैदिक सनातन हामी हिन्दुत्व यो मुलुकमा, त्यस पश्चात यो मुलुकमा विभिन्न किराँतकालीन मल्लकालीनदेखि अहिले शाहकालीनसम्म राज्य गरेको मुलुक 240 वर्ष राज्य शासन गरेको राज्य सत्ता राजासहितको प्रजातन्त्रमा पछि हामी अगाडि बढ्यौँ र 94% ओमकार परिवार हामी यो मुलुकमा आफ्नो धर्म संस्कृति रीतिरिवाज हरेक देशको हरेक राष्ट्रको आफ्नो आफ्नो हुन्छ। 110-12 देशमा क्रिस्चियन राष्ट्रहरू छन्, 55-56 देशहरूमा मुसलमान मान्ने राष्ट्रहरू छन्, 13वटा देशमा बुद्ध धर्म मान्ने बुद्धिस्टहरू छन्, एउटा हिब्रो राष्ट्र इजरायल हो। नेपाल एउटा 1.5 अरब विश्वमा 1.5 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्ने नेपाल, नेपालमा मन्दिरै मन्दिर देश भएको नेपाल र यो पश्चिमा मुलुकको कारणले गर्दा 62-63 को आन्दोलन पश्चात संसदबाट धर्म विरोधीहरू जो सुभाष नेमाङ, कृष्णप्रसाद सिटौलाले र सुजाता कोइरालाले पश्चिमा मुलुकबाट आर्थिक लोभ प्राप्त गरेर यो मुलुकलाई संसदबाटै धर्मनिरपेक्षता गरेको कारणले म 63 जेठ 4 गते धर्मनिरपेक्षता गरौँ, म 10 गतेदेखि नयाँ ढङ्गले सिडिओ कार्यालयमा एउटा चाहिँ एनजिओ दर्ता गरेर म निरन्तर अगाडि बढ्दै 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 जाँदा अघि तपाईँले भन्नुभयो राप्रपा नेपाल, राप्रपा लगायत विभिन्न पार्टीमा रहेर पनि तपाईँले हिन्दू राष्ट्र राष्ट्र संस्थाको मुद्दा अगाडि सार्नुभयो र अहिलेसम्म सफल हुन सक्नुभएको छैन भनेर तपाईँले भन्नुभयो। जो हामी 94% ओमकार परिवार, जात जाति भाषा भाषी यो मुलुकमा पश्चिमा मुलुकै प्रभावको कारणले गर्दा नेकपा माओवादीहरूले यो मुलुकमा 17,000 मान्छे मार्ने मराउने काम गरे र चन्दा असुली, घर जग्गा, नेपाली जनताका घर जग्गाहरू लिलामी, घर जग्गाहरू अपहरण, मान्छे अपहरण र नेपालका युवा युवतीहरू नेपालमै रोजगारी पाउनुपर्ने 35-36वटा उद्योगहरू ध्वस्त र नेपालका छोरीछोरी 45-55 डिग्रीको गर्मीमा विदेशी पर्ने अवस्था बाध्य बनाएको कारण हाम्रो देशको जात भाषाका आधारले मुलुकलाई विभाजन गरिएको कारणले आज हामी धर्म निरपेक्षतावादी छौँ। हाम्रो पहिचान, हाम्रो धर्म संस्कृति, हाम्रो पहिचान हामीले 1.5 अरब हिन्दूको प्रतिनिधित्व गर्ने सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हामी भनेको, हाम्रो पहिचानलाई हामीले भनेको हौँ। जो तपाईँले भन्नुभयो, हेर्नुहोस्, दुःख लाग्दो कुरा छ। आफ्नो धर्म संस्कृति भाषा भाषीलाई हामीले विचलन गराएर हामीले विदेशीको एजेन्डा नेपालमा भित्र्याएर क्रिस्चियन राष्ट्र हेर्नुहोस् नेपाललाई बनाउन खोजियो, जो यो पैसाको प्रलोभनले विदेशीको आडमा अहिले पनि देखिहाल्नुहुन्छ। काली लाग्दो गरी धर्म प्रचार प्रसार भइरहेछ गाउँ गाउँमा र आर्थिक लोभको कारणले लोभ देखाएर परिवर्तन गर्ने काम भएको छ। र हामीलाई नेपाली हुँ भन्ने भावनाबाट विचलित गराउनका लागि र राष्ट्रिय झन्डा शुद्ध डढाउने अवस्था सिर्जना गरेको कारणले यो मुलुकमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल रहेन भने नेपाल नरहन सक्छ। 240 वर्षको राज संस्था यो मुलुकमा आएन भने, रहेन भने नेपाल नरहन सक्छ भन्ने भावनाले प्रेरित भएर म अहिले नयाँ पार्टी, मेरो प्रजातान्त्रिक पार्टी नेपाल, म त्यसको अध्यक्षको हैसियतले सबै नेपालीहरू एकै ठाउँमा बसेर आफ्नो धर्म संस्कृति बचाउने, आफ्नो राष्ट्र बचाउने र यो मुलुकमा राष्ट्र संस्था पुनर्स्थापित गर्न लक्ष्य राखेर म अगाडि बढेको छु।
तपाईँले हिन्दू राष्ट्र जरुरी छ, धेरै देशहरू धर्म सापेक्ष छन्, हामीलाई पनि विभिन्न षड्यन्त्र गरेर त्यति बेलाको संविधान सभा मार्फत धर्मनिरपेक्षता घोषणा गरियो भनेर भन्नुभयो। यो एउटा हिन्दू राष्ट्र पनि भन्छन्, कोहीले सनातन राष्ट्र भन्छन्। अब यो दुईटा बीचमा केही भिन्नता छ कि यो एउटै हो कि, यो बारेमा भन्नु न।
जो एउटै हो, हामी वैदिक सनातनी हौँ, कालान्तरमा हामी वैदिक सनातनी भएर आएको हौँ। यसलाई केही शब्द परिवर्तन मात्रै हिन्दू राष्ट्र नेपाल सहज रूपले भनिएको हो र हामी वैदिक सनातनी हौँ। हामीले वैदिक सनातनीहरू जो हिन्दू राष्ट्र धर्म सापेक्ष राष्ट्र नेपाल रहनुपर्छ र हुनुपर्छ। अब हाम्रा नेपालीका दाजुभाइ दिदीबहिनीहरू धर्म कर्म गर्ने, अहिले भर्खरै अब लाए हाम्रो चाडपर्वहरू रीतिरिवाजहरू बारेकाल हामी मनाउँछौँ। हामी तर धर्मनिरपेक्षता किन? हाम्रो पहिचान खै? राष्ट्रको पहिचान गौरव हुनुपर्दछ। धर्मनिरपेक्षता के को पहिचान? धर्मनिरपेक्षता कुन पहिचान दिन्छ? त्यो दिनु सक्दैन। त्यसैले हामीले पहिचानको रूपमा हिन्दू राष्ट्र भनेका हौँ। यसमा कुनै पनि मतभेद छैन। यो वैदिक सनातन हिन्दू राष्ट्र भन्नु र हिन्दू राष्ट्र नेपाल एउटै हो।
नेपाल 2019 सालदेखि 2063 सालसम्म भनौँ हिन्दू अधिराज्य थियो। त्यसपछि चाहिँ 63 को अन्तरिम संविधान मार्फत नेपालमा धर्मनिरपेक्षता ल्याइयो। अहिले अब बिस्तारै हिन्दू राष्ट्रको मत बढ्दै गएको जस्तो देखिन्छ, तर यसमा पनि दुईवटा विभाजन देखिन्छ, एउटा हिन्दू अधिराज्य भन्ने, अर्को चाहिँ हिन्दू गणतन्त्र भन्ने। यो बीचको भिन्नता चाहिँ के हो?
त्यो हुन सक्दैन। प्रचण्डजीले जो भन्नुभयो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र अचुक औषधि हो। यो औषधि नेपाली जनताको लागि हेर्नुहोस् सबैभन्दा ठुलो औषधि भएको कारणले हामी गणतन्त्रवादीहरू हौँ। यसलाई मलजल गरेर अगाडि लैजानुपर्छ भन्ने प्रचण्डको यो भनाइ हो। त्यो प्रचण्डको भनाइ विदेशीबाट ल्याइएको यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता, आज सङ्घीयताले भारी मुलुकको हेर्नु आर्थिक सङ्कटग्रस्त यो संहिताले बनाइरहेको अवस्था छ। संहिताले मुलुकलाई के दियो, के बनायो संहिताले? संहिताले 7 विकास प्रदेश बनाएका छन्, यसले नेपाली जनतालाई के दियो, के राहत दियो? सरकार फेरेर बदल्ने, प्रदेश प्रमुख हुने र नहुने भन्ने भावना हेर्नु बागमती प्रदेशको हिजो देख्नुभयो। हरेक ताण्डव नाट्य बाहेक यो केही पनि देखिएको छैन। र यसलाई तपाईँले मैले जुन कुरा भने र प्रचण्डजीको यो कारणले प्रचण्डका पुच्छर बनेका नेपाली काङ्ग्रेस र एमाले बनाएर यो हेर्नुहोस् यसका पुच्छर, यो पुच्छरमा
यो धर्मनिरपेक्षता र हिन्दू राष्ट्र बीचको फरक एउटा भयो।
यो पुच्छर
हिन्दू अधिराज्य र हिन्दू गणतन्त्र बीचमा चाहिँ के फरक हो?
हिन्दू गणतन्त्रै कुरा कहाँ आएकै छैन। हिन्दू र हिन्दू गणतन्त्रको नमेल, उही दुधमा रक्सी हालेर खाए जस्तै हो गणतन्त्र भन्नु र गणतन्त्र हिन्दू राष्ट्र भन्नु रक्सी दुधमा हालेर हाले जस्तै देखिन्छ। त्यसैले गर्दा त्यो फाल्छ, दुध फाल्छ। त्यस्तै हो, हामी त्यस्तो हिन्दू गणतन्त्रको पक्ष, हिन्दू कसैले पनि लिनु हुँदैन। हिन्दू गणतन्त्र भन्नु वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ। हामीले पहिचानको रूपमा अघि मैले भने सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको वैदिक सनातन वैदिक हिन्दू अधिराज्य नेपाल हामीले भनेका, किनभने हाम्रो पहिचान, तपाईँको पहिचान, तपाईँ हेर्नु प्रकाशजी हुनुहुन्छ जोशीजी, तपाईँलाई मेरो कञ्चनपुरमा गएर खोज्यो भने जोशीजीको घर कहाँ भनेर सोध्यो भने तपाईँको घरमा पत्ता कसैले भन्दैनन्। तर धेरै जोशीहरू तपाईँ पहिचान स्वरूप तपाईँको जोशीहरू हुनुहुन्छ। तर मैले प्रकाश जोशीको घर कहाँ भन्ने तपाईँलाई बताइदिन्छन्। त्यसै म लुइटेल भन्यो भने पत्ता लाग्दैन, म तारानाथ लुइँटेल भने अनि मात्रै पत्ता लाग्छ। त्यही हो, हामीले पहिचान खोजेको हौँ। कसैको धर्ममा हामीले अपहेलना गरेको होइन, सर्वधर्म समभाव सबैलाई हामीले माया गरेको छौँ। तर पहिचानको रूपमा हामीले हिन्दु अधिराज्य नेपाल भनेका हौँ। र यसमा गणतान्त्रिक कुरा यसमा तुकै छैन। यो गणतन्त्र कहाँबाट आएको, कसले घुसाउन खोज्यो, यसले कुनै धर्मनिरपेक्षता हुनु र गणतन्त्र हुनु एउटै, त्यसको कुनै तुक छैन।
तर एउटा बहस त भइरहेछ नि त, हिन्दू गणतन्त्र भन्ने।
त्यो बहस ल्याउने नै त तुकै नहो। मैले अघि भने त दुधमा रक्सी हाले कस्तो हुन्छ? त्यो कारणले गर्दा हिन्दू गणतन्त्रको नाम के अर्थ के छ? हामीले भनेका छौँ पहिचान स्वरूप हिन्दु अधिराज्य नेपाल चाहिन्छ, वैदिक सनातन। यो हामी हेर्नु पुर्खौँदेखि नेपालको एउटा अस्तित्व बोकेर आएको हौँ। अघि पृथ्वीनारायण शाहले भनेको त्यो दिव्य उपदेश, हामी चार जात 36 वर्णको फुलबारी हौँ। यो फुलबारीलाई सेचन गरेर अगाडि लैजानुपर्छ, आफ्नो देश बनाउनुपर्छ। हाम्रो देशलाई कङ्काल बनाएर विदेशलाई बलियो बनाउनु होइन। विदेशीको गुई चलेर नेपालमा आएको धर्महरू यहाँ लादेर देश बन्न सक्दैन, बन्दैन। 17,000 मान्छे मार्ने बनाउनु काम, सम्पत्ति लुटेर हेर्नुहोस्, मैले प्रचण्ड जिल्लामा देश बन्छ राष्ट्र बन्छ भने मैले हेर्नु 25 लाख चन्दा फ्याक्ट्रीबाट मैले दिएको छु। मलाई राति अपहरण गरियो, जङ्गलमा लग्यो मलाई, र मलाई 1 करोड माग्यो, मैले दिउन भनेर मेरो ऋण छ, म ब्याङ्कलाई ऋण दिन सक्दिनँ भनेर अन्तिममा मैले 25 लाख मार्छ मार भन्ने शब्द प्रयोग गरेर लिएर 8-10 जना लगेँ र मैले यो राष्ट्र बन्छ, देश बन्छ, राष्ट्र बन्छ भने म 25 लाख दिन तयार छु। नेपाली जनताका छोरी विदेशमा नेपाल फर्किँदैन भने म दिन तयार छु। युवाहरू विदेश नेपालमै गुणस्तरीय शिक्षा बनाएर नेपालमै पढ्न पाउँछन् भने म दिन तयार छु। नेपालका उद्योगहरू फर्किन्छन् भने म दिन तयार छु। उद्योगहरू फर्किनु पर्यो, राजा महाराजाहरूले गरेका कार्यलाई हामीले अगाडि ल्याउनु पर्यो, देखाउनु पर्यो। इतिहास इतिहास हो भन्ने कुरा मैले उहाँहरूसँग गरेको थिएँ। त्यो पैसा मैले सन्तोष सापकोटा भन्ने व्यक्तिलाई त्यस बेला मैले दिएको हुँ। 25 लाख रुपियाँ सन्तोष नाम किटान गरे सन्तोष सापकोटालाई को नेतृत्वमा आएको थियो। त्यो प्रचण्डजीले पनि बुझ्नुपर्छ, देश बनाउने हो, के का लागि देश यो चन्दा उठाइयो, के का लागि ब्याङ्कको सम्पत्ति लुट्यो, 98 99 ब्याङ्क किन लुट्यो? लुटेर नेपाली जनताले के पाए? किन जिन्दै पत्रकारलाई तपाईँले खाल्डोमा खनेर जिन्दै पत्रकार गाड्नुभयो? दैलेखमा नरेन्द्रलाई के गाड्नुभयो? गाडेर नेपाली जनताले त्यसको प्रतिफल के पाए? तपाईँ एउटा दाइ गर्दा गर्दै त्यो व्यक्तिलाई काटेर मार्नुभयो, रुखमा झुन्डाएर मार्नुभयो, गणित शिक्षा पढाइ संस्कृत शिक्षा पढाउने मास्टरलाई मार्नुभयो। नेपाली जनताले के पाए? त्यसैले गर्दा फर्किनुपर्छ। अब प्रचण्डजी तपाईँ बुद्धि पुग्यो, फर्कियो। तपाईँले का पुस्तालाई पैसै पैसाले डराउनु सक्दैन। गिरिजा प्रसाद कोइरालालाई पैसै पैसाले डराए। आज देश के भयो? देशलाई कङ्गाल बनाउने बाटोमा तपाईँ हिँड्न छोड्नु। अब तपाईँको बुद्धि फिर्कियो। अहिले शेरबहादुर देउवाको बुद्धि फिर्केर सिङ्गापुरबाट फर्केर अब म हिन्दू हुँ, हिन्दू परम्परा अनुसार मेरो वर्तमान भएको म हिन्दू, म नेपाली हुँ, अब हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने उहाँको भावना, राजा चाहिने रहेछ, राजा भयो भने देश बलियो हुने रहेछ भनेर उहाँको बिपीको सिद्धान्तमा फर्किसक्नुभएको, फर्किँदै हुनुहुन्छ। र काङ्ग्रेसमा पनि धेरै साथीहरू जो गणतन्त्रवादीहरू अब राष्ट्र संस्था र वैदिक सनातन हिन्दु अधिराज्य नेपाल अब नेपाल हुनुपर्छ, फर्किनुपर्छ भनेर बहस।
तपाईँले यहाँ काङ्ग्रेसको राष्ट्रिय सम्मेलनको कुरा उठाउनुभयो। हामीले पनि काङ्ग्रेसका राष्ट्रिय सम्मेलनका प्रतिनिधिहरूसँग कुरा गरेका थियौँ। त्यहाँ कुरा गर्दाखेरि चाहिँ अधिकांशले हिन्दू राष्ट्रको पक्षमा आफ्नो मत जाहेर गरे। त्यसमा पनि तपाईँले भनिराख्नु भएको छ हिन्दू राष्ट्र भएपछि हिन्दू अधिराज्य बन्छ, राजा बिनाको हिन्दू राष्ट्रको काम छैन भनेर तपाईँले भन्नुभयो। तर त्यहाँ चाहिँ पहिले पनि खुमबहादुर खड्काले भनेको सुनिन्थ्यो, हामी चाहिँ हिन्दू गणतन्त्र बनाउने हो, र काङ्ग्रेसको त्यो राष्ट्रिय सम्मेलनमा हामीले कुरा गरेका प्रतिनिधिहरूसँग अधिकांशले चाहिँ हिन्दू गणतन्त्रकै कुरा गरे। यहाँनिर हिन्दू राष्ट्र भन्नेमा त कुरा मिल्ला, तर तपाईँहरू हिन्दू अधिराज्य भनिराख्नु भएको छ, उहाँहरू हिन्दू गणतन्त्र भनिराख्नु भएको छ, यो चाहिँ कसरी मिल्छ?
अनि 13 देशमा राजा सहितको प्रजातन्त्र छ। तपाईँलाई भनौँ, बेलायत जननी जो राजालाई यही अवस्थामा हटाएका हुन्, राजालाई राजा के किसान गरेर बसेको राजालाई फेरि फर्काएर राजा आएर बसिदेऊ, सिंहासनमा बसिदेऊ, संवैधानिक भएर बसिदेऊ भनेर ल्याउने काम भयो। 43 देशमा राजा सहितको प्रजातन्त्र छ, ती देशका जनताहरू सुखी छन् तर नेताहरू दुखी छन्। यसैले गर्दा हामीले भन्यौँ नेपालमा राष्ट्रसत्ता चाहिन्छ, राष्ट्रसत्ता भएर मुलुक रहँदैन। मुलुकलाई विदेशीमा बुझाउने कि नेपाललाई सिङ्गो नेपाल पृथ्वीनारायण 4 जात 36 वर्णको फुलबारी हो, दुई ढुङ्गा बिचको तरुल हो भनेर यसलाई सिङ्गो रूपमा राख्ने। अब यी नेपाली जनताका छोराछोरीको हातमा छ, यिनीहरूको हातमा छ, राजाको हातमा अहिले छैन। र संवैधानिक राष्ट्र चाहिन्छ, चाहिन्छ, चाहिन्छ। म हिन्दू हुँ, हिन्दूको छोरो, हिन्दू राष्ट्र चाहिन्छ। धर्मनिरपेक्षताले नेपाली जनतालाई विकास दिन सक्दैन। यसले डढेलो लागेपछि धर्म परिवर्तन गर्न पाउँदैन, यो सरकारले परिवर्तन गर्न दिनु पनि हुँदैन भन्ने म चाहन्छु। यसैले यहाँलाई फेरि म दोहोऱ्याउन चाहन्छु, 46 देशमा राजा सहितको प्रजातन्त्र छ, यी देशका जनताहरू सुखी छन्। अब गणतन्त्र भएका देशहरू थुप्रै छन्, ती देश हेर्नुहोस् तपाईँले पनि होला, ती देश तन्नम छन्, खान नपाएर मर्न आँटेका छन्। गणतन्त्र भएको देश हाम्रो कचौरा जस्तो, सुनको कचौरा जस्तो देशलाई आज यसलाई विखण्डन बनाउने काम किन गरे? र त्यस्तै यहाँ लेन्डुपहरू छन्, धेरै लेन्डुपहरू छन् यो मुलुकलाई विखण्डन गराउने। सिक्किममा लेन्डुप गरिदिएको कारणले सिक्किमले म सिक्किमवासी होइन, म सिक्किमको देश, म को नेपाली होइन भन्ने कुरा उनीहरूले बुझेर अहिले लेन्डुप दर्जेले भारतमा विलय गरे। आज त्यहाँका जनताले म मेरो राष्ट्रको गौरव विदेशी हातमा गयो, म सिक्किमे होइन भन्ने कुरा। र फिजीकरण नेपाललाई अर्को बाटो फिजीकरणको बाटो पनि रोजिएको छ। जो नागरिकताले आज फिजीकरणको बाटो अगाडि बढाइरहेको छ, यसलाई रोक्नुपर्छ। यो रोक्नका लागि राजासहितको प्रजातन्त्र राष्ट्र पुनर्स्थापित भयो भने यो हुन सक्दैन र हाम्रो वैदिक सनातन पहिचान सहितको हिन्दू राष्ट्र भयो भने यो चलखेल अगाडि बढ्न सक्दैन, अगाडि आउन सक्दैन। स्वतन्त्र राष्ट्र नेपाल आज अदालतहरू तपाईँलाई उदाहरणको रूपमा मैले भनौँ, राजा महेन्द्रको ससुराको मुद्दा त्यति बेला सर्वोच्च अदालतमा एकजना विष्टजी हुनुहुन्थ्यो, धनबहादुर बिष्ट कि के नाम उहाँ हुनुहुन्थ्यो। उहाँले मुद्दा राजाको ससुराको मुद्दा हराइदिनु भयो र उहाँले जानुभयो राजदरबारमा गएर राजालाई विधि जाहेर गर्नु, राजा महाराज मैले नराम्रो काम गरेँ, मैले आँखा चिम्लेर निर्णय गरेँ, जनता जनता हुन्, कसैको पक्ष लाग्नु हुँदैन, जो राजा होस् कि जोसुकै होस् नलागिकन मैले निर्णय गरेँ, मुद्दा हराइदिएँ हजुरको ससुरालाई भनेर उहाँले राजालाई जाहेर गरे। महाराज सरकारले उहाँलाई एउटा किताब पुस्तकमा 35,000 राखेर यो किताब पढ्नु भनेर दिनुभयो, खाममा राखेर दिनुभयो। महाराज स्वर्गीय राजा महेन्द्रले उहाँले घरमा गएर खोल्दा 35,000 रहेछ। फेरि तुरुन्तै दरबारमा गएर महाराजहरूको पैसा किताबभित्र रहेछ, त्यो के हो भनेर फेरि महेन्द्रलाई सोद्धाखेरि महेन्द्रले तिमीलाई पुरस्कार दिएको हुँ, तिमीले न्यायिक निर्णय गरेका छौ, मेरो ससुरा मात्रै होइन नेपाली जनताका छोराछोरीको मुद्दा न्यायिक निर्णय हुनुपर्छ। हेर्नुहोस्, प्रलोभनको आधारले निर्णय हुँदैन भनेर अहिले त्यो निर्णय छैन। आज सर्वोच्च अदालत, व्यक्तिवादी अदालत, पार्टीको अदालत, यस्तो अवस्थाले नेपाली जनताले कहाँ विकास पाउँछ? त्यसैले राजा सहितको प्रजातन्त्र राष्ट्रमा रहनुपर्छ भन्ने कुरा प्रजातान्त्रिक पार्टी नेपालको ठहर छ। हाम्रो यी बताउन हो र राष्ट्रलाई कहिले पनि हामी जनमत सङ्ग्रहमा लाँदैनौँ। जनताले नै अनुमोदन गर्नुपर्छ, जनताले नै ल्याउनुपर्छ राष्ट्र। वैदिक सनातन हिन्दु अधिराज्य नेपाल पनि जनताले ल्याउनुपर्छ। किनभने यी ठुला मुद्दाहरू जनमत सङ्ग्रहमा यिनीहरूले राख्नुपर्छ, नराखिकन हँसुवाका भरले ताली पिटेका भरले संसदबाट आँखा लागेको हुनाले संसदबाटै अनुमोदन गरेर ल्याउनुपर्छ भन्ने ठहर छ।
यहाँले राजा चाहिन्छ भनेर भनिराख्दाखेरि नेपालमा एउटा व्यक्ति कुनै निश्चित खानदानमा निश्चित परिवारमा जन्मेकै आधारमा कसरी राष्ट्रको प्रमुख बन्न सक्छ भन्ने मत पनि छ। उनीहरूले राजतन्त्रको मुद्दामा फिर्ता जाने कोसिस गरेमा यहाँ रगतको खोलो छ, के के हुन्छ, यत्रो आन्दोलनबाट आएको गणतन्त्र हो भनेर भनिरहेछन् नि।
17,000 मान्छे मार्ने काम गरेर सम्पत्ति हरण गरेर मान्छेका 98 100वटा ब्याङ्क लुटेर र मुलुकलाई के गरिरहेको रगत खोलो पाउनु पर्ने? कुनै पनि न रगतको खोलो बग्छ न केही हुन वाला छैन। यहाँ राजालाई पुनर्स्थापित गरेर अगाडि बढ्यो भने नयाँ ढङ्गले नयाँ सिराबाट मुलुक अगाडि बढ्छ। त्यो गणतन्त्रको कुरामा बकवास मात्रै हो प्रचण्डजीको। प्रचण्डजीको आफ्नै पार्टी समाप्त भइसक्यो, उहाँको कुन पार्टी छ र प्रचण्डजीको? माओवादी पार्टी उहाँले खोलेर हिँड्नु भएको होइन, माओको सिद्धान्त बोकेर हिँड्नु भएको होइन। आज माओको सिद्धान्त बोक्ने चिन कहाँ पुग्यो? आज नेपाल आज गरिबी भिख माग्नुपर्ने अवस्था किन जन्मियो? आज 33-35 खरब रुपियाँ विदेशीको ऋण नेपाली जनताको थाप्लोमा छ। एउटा तपाईँको थाप्लोमा, मेरो थाप्लोमा, एउटा नेपालीको थाप्लोमा 1,10,000 ऋण पुगिसक्यो भने नेपाली जनताले के विदेशबाट भिख मागेर यो देश चलाउने? हाम्रा आज हेर्नु विदेशीबाट आयातित चिज छ, नेपालबाट निर्यात कुनै पनि हुन सक्दैन। हामीले हेर्नु विदेशको हेर्नु बीज भएको तरकारी हेर्नु, फल फुल माछा मासु खानुपर्छ, पहिचान भएको खानुपर्छ। यहाँ नेपालमा उत्पादन गरेर नेपाली जनतालाई विकास दिने, नेपाली जनताले नेपाली किसानहरूले कमाएको हेर्नुहोस् बजारमा ल्याउन दिँदैन। यो नदिनु पर्ने कारण किन? अब यी दलहरूले सोच्नुपर्ने अवस्था छ। यी दलहरूले पैसाको प्रलोभनमा, कमिसनको प्रलोभनमा मुलुकलाई आज यो अवस्थामा ल्याउने काम यिनी दलहरूले गरेको हुनाले यो कुरामा रगतको खोलो त के बगेर यहाँ दीपावली हुन्छ। दीपावली जनता हरेक जनताको घर घरमा राजा पुनर्स्थापित भएर वैदिक सनातन हिन्दु अधिराज्य नेपाल पुनर्स्थापित भएपछि घर घरमा दीपावली हुन्छ, केही हुन सक्दैन।
यहाँले भनिराख्नु भएको पनि सक्रिय राजतन्त्र होइन, संवैधानिक राजतन्त्र हो।
हो, सही हो,
संवैधानिक राजतन्त्रमा फेरि पनि शासन गर्ने भनेका दलहरूले नै हो, राजा त अभिभावकको रूपमा मात्रै हो।
हो अभिभावकको रूपमा हो, सही हो।
अहिले दलहरूले राम्रो गरेनन्, दलहरूले यसो गरे, त्यसले राजा चाहिन्छ भनेर भनिराख्नु भएको छ। अहिले अभिभावकको रूपमा राष्ट्रपति हुनुहुन्छ, पछि अभिभावकको रूपमा राजा हुनुहुन्छ। शासन गर्ने दलहरूले नै हो। अहिले चाहिँ गर्न नसक्ने दलहरू राजा आउने बित्तिकै कसरी गर्न सक्छन् त?
कतिवटा राष्ट्रपति तपाईँ पाल्नुहुन्छ, हरेक 5-5 वर्षमा राष्ट्रपति पाल्नुहुन्छ, त्यसलाई घर दिनु पर्यो, कामदार दिनु पर्यो, पुलिस दिनु पर्यो, आर्मी दिनु पर्यो, तलब भत्ता दिनु पर्यो, त्यसलाई भोकोहरूलाई कति दिनुहुन्छ तपाईँ? त्यो राष्ट्रपति एउटा राष्ट्रपति दलको राष्ट्रपति हुन्छ, जनताको राष्ट्रपति हुँदैन। कुन चाहिँ राष्ट्र विद्या भण्डारी जनताको भइन्, राम्रो यहाँ जनताको भयो। अहिले रामचन्द्र पौडेल चाहिँ राष्ट्रपतिको शपथ खाँदा नखाँदै विद्या भण्डारीले नागरिकता विधेयकलाई खारेज गरेको उहाँले आएर विद्या भण्डारीको मुद्दा सही गरेर नागरिकता विधि स्वीकृत गरे। यही हो, यस्तो राष्ट्रपति हामीलाई चाहिन्छ। यो बितेर यो राष्ट्रपति चाहिँदैन, यस्तो राष्ट्रपति संवैधानिक राष्ट्र चाहिन्छ। संवैधानिक भएर राजा बस्छ, जनताले शासन गर्ने हो, जनताका छोराछोरीले शासन गर्ने हो, राजाले शासन गर्ने होइन। अहिले राजसंस्था भइदिएको भए अहिले 35-38 खरब ऋण विदेशीको हुँदैन थियो, एउटा नेपालीको जनतामा 1,10,000 ऋण पुग्दैन थियो। यही कारणले गर्दाखेरि हेर्नु, यत्र विभिन्न देशहरूले बनाइदिएका उद्योगहरू आज विखण्डन गर्ने काम किन गर्यो भने नेपाललाई धराशी बनायो भने सम्पूर्ण नेपालको सम्पत्ति हाम्रो देशमा आउँछ भनेर बनायो। हेर्नुहोस्, त्यसैले गर्दा यी सबै उद्योगहरू नेपालमा पुनर्स्थापित गर्नुपर्छ, नेपाली जनताका छोराछोरी उद्योगमा लगाउनुपर्छ। हेर्नुहोस्, कृषि प्रधान देश आज नेपाल कहाँ पुग्यो? आज हेर्नुहोस्, होइन र तपाईँलाई पनि याद छ, नेपाल कृषि प्रधान देश हो। कहाँ नेपालले धान चामल विदेशी निर्यात गर्थ्यो। हेर्नुहोस्, त्यत्र उद्योगहरू पैठारी हुन्थे। हेर्नु, हरेक उद्योगहरू राजा महेन्द्रले 9 वर्षमा कायापलट गरिदिएको होइन र? किन बनाउनु पर्थ्यो राजाले? राजा भएर बस्यो भइहाल्थ्यो नि। तर नेपाली जनताका छोराछोरी भोकै नमरुन्, नेपाली जनताका छोराछोरी काम गरेर खान पाउन् राजा महेन्द्रले यत्रो 36-37वटा उद्योगहरू हेर्नु, हरेक एउटा उद्योगमा 3000-3500 रोजगारी पाएका थिए। आज विदेशमा 45-55 डिग्रीको गर्मीमा झम्पल हान्न पाउनु पर्नेछ भने गर्मीले सहन नसकेर लास ब्याग भएर हेर्न आएको। हेर्नु, तपाईँ एयरपोर्ट जानुभयो भने काली लाग्दो अवस्था छ विदेश जानेको लागि। खोइ यो घण्टा सरकार आएर यो सिंहदरबार सर्वोच्च अदालत जलाएर आएर नेपाली जनतालाई आज निकास किन दिन सकेन? आज यो भ्रष्टाचारीलाई कारवाही किन सकेन? सुशासन दिन किन सकेन? भन्नुहोस् तपाईँ। अहिले यो सरकारले किन, हेर्नुहोस्, बालेन सरकारले दिन सकेको छ, जनतालाई दिनुपर्छ पर्दैन। आज यी भ्रष्टाचारीहरूलाई सडकमा हिँड्न दिने हो, सुशासन ल्याउँछु भनेर हिँडेको व्यक्ति आज हेर्नुहोस् दिन प्रतिदिन राष्ट्रका जनताहरूप्रति निराश निराश अहिले हुँदै गयो। किन गयो, किन यस्तो यो अवस्था आयो भन्ने कुरा अब नेपाली जनताले बुझ्न थाले। किनभने बाह्र बाह्र फागुन 95,000 सदस्यता बनेर अमेरिकाको लबी बनेर अमेरिकाले अराए भराएको पश्चिमा मुलुकले अराए भराएको पछि लागेर हाम्रो आज अस्तित्व राजा महेन्द्रले भने नेपाल म मरे पनि देश बाँचिरहोस्, नेपालको अस्तित्व मेटियो भने नेपालीहरूको पनि अस्तित्व मेटिन्छ। किन राजाले भने राजा सबका साझा हुन्, सबै जनताका साझा राजा हुन्। त्यसैले गर्दा हामीले संवैधानिक राज संस्था यो मुलुकको लागि अपरिहार्य चाहिन्छ।
तपाईँले व्यथितिहरू जो हामीले भोगिरहेका छौँ त्यो उठाउनुभयो। त्यसपछि तपाईँले उदाहरण दिँदाखेरि चाहिँ महेन्द्रले यस्तो गरेका थिए उस्तो गरेका थिए भनेर भन्नुभयो। महेन्द्रले सक्रिय राजतन्त्र चलाएका हुन्, उनले कहिले पनि 2-4 वर्ष चलाए होला, नत्र संवैधानिक राजतन्त्र चलाएन। अहिले तपाईँ कुरा गर्दै हुनुहुन्छ संवैधानिक राजतन्त्र चाहिन्छ भनेर। संवैधानिक राजतन्त्रबाट सक्रिय राजतन्त्रको जस्तो अपेक्षा गरेर त्यो पुरा हुन्छ र?
किन नहुने? विशेषकर प्रसाद कोइरालाले 16 सालमा हेर्नुहोस् बहुदलीय व्यवस्था आएको होइन, किन गिरिजा प्रसाद कोइराला अपदस्थ गरेर जेल हाल्नु पर्यो? किन भारतमा गएर गिरिजा प्रसाद के अरे बीपी गएर बस्नु पर्यो? विशेषकर प्रसाद कोइराला किन भारत बस्नु पर्यो?
त्यो त सक्रिय राजतन्त्र थियो नि त।
भारतले नेपाललाई खान खोज्ने अवस्था जब सिर्जना भएपछि बीपीले भने अब म भारत बस्दिनँ, भारतले नेपाल खान लागेको अवस्था छ, त्यसैले गर्दा म नेपाल जान्छु, नेपालमै म जे राजासँग टस गरेर बस्छु भनेर नेपाल आए। एयरपोर्टमा आएर उहाँले भन्नुभयो माटो ढोलेर म राजाको घाँटी तल र मेरो माथि, म नेपालमा राजसंस्था भएन भने मुलुक रहँदैन, नेपालमा वैदिक सनातन हिन्दू राज्य भएन भने नेपाल रहँदैन, त्यसैले राजाको घाँटी र मेरो सँगसँगै रहेको छ भने किनभने त्यति बेला त्यो पनि एउटा सान्दर्भिक, तर बीपी जेलमा लगेर राखियो, सुन्दर जेल लगाएर राखियो, बीपी धेरै जेल परे, मर्ने बेला पनि उहाँले राजा चाहिन्छ, राजा भएन भने देश रहँदैन, यो हल्लार गिर्जाले यो देशलाई विखण्डन गराउँछ, यो हल्लारलाई शासन दिनु हुँदैन भने त्यति बेला बीपीले किन भने यो मुलुकलाई के बिगारेको र धर्मनिरपेक्षता गर्नुपर्ने? पश्चिमा मुलुकको कारणले, पैसाको प्रलोभनको कारणले यो कार्य हो। किन संविधान सभा ल्याएको हो? संविधान सभाको 72को संविधानले नेपाली जनताको निकास थियो। 2047 सालको संविधानले सबैभन्दा अपरिहार्य, विश्वको सबैभन्दा उत्कृष्ट संविधान भन्ने यिनै दलहरू काङ्ग्रेस एमाले बनाएको संविधान होइन, राजा काङ्ग्रेस एमाले बनाएको संविधान 2047 सालको होइन। यसलाई विखण्डन गरेर गणतान्त्रिक संविधान बनाउनु पर्ने के तुक थियो? यसले आज निकास दियो जनतालाई। त्यही निकास दिन सकेको नहुनाले यो गणतान्त्रिक संविधान आर्यघाटमा गइसक्यो। अब नेपाली जनताको संविधान 2047 सालको संविधानलाई परिभाषित गरेर अगाडि ल्यायो भने मुलुक अगाडि जान सक्छ, नसक्दैन। मेरो ठहर हो।
जो वैदिक सनातन हिन्दू राष्ट्रको कुरा गर्नुभयो, यस्तो राष्ट्रलाई अन्य धर्महरू, बौद्ध धर्म छ, किराँत छन्, त्यस्तै जैन छन्, अलिअलि सिख होलान्, क्रिस्चियन होलान्, इस्लाम होलान्, त्यसपछि धर्मनिरपेक्षतावादी होलान्, उनीहरूले स्वीकार गर्छन् त?
किन गर्दैन? 94% ओमकार परिवारभित्र हेर्नुहोस्, हिन्दू, बौद्ध, किराँत छैन त, मुस्लिम मुसलमानले पनि त नेपालमा हिन्दू उसले भनेका छन् त।
ओमकारभित्र मुसलमान चाहिँ छैन।
किन राजाको त्यो दरबारको घर अगाडि मुस्लिमको मस्जिद छ त? राजाले त मुस्लिमको मस्जिद त्यहाँ राख्न दिनु हुँदैन थियो नि त। राजा बिहान उठ्दा पनि मुस्लिमको गजुर देखिने। र सबै धर्मलाई एकैसाथ, सबै धर्मलाई परिमार्जित गरेर सबै धर्म अगाडि बढोस्, सबै धर्मलाई मान्य हुनुपर्छ, सबै धर्मलाई विखण्डन गरेर यो धर्मलाई यो यो भन्दै अपहेलना गरेर होइन, सबै धर्मका बराबरी। मैले अघि भने सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहित सबैको धर्मलाई हामीले अगाल्नुपर्छ र कसैको धर्मलाई अपहेलना गर्नु हुँदैन। धर्मका बराबरी वैदिक सनातन हामीले भनेका यो पहिचानको रूपमा वैदिक सनातन हिन्दू राष्ट्र। मैले अघि भने धेरै राष्ट्रमा आफ्नो आफ्नो धर्म हुन्छ, नेपालमा पनि वैदिक सनातन धर्म हामी छौँ र कसैले यसलाई विरोध गरिनु पर्ने जरुरी छैन, विरोध गर्नु पर्दैन, आफ्नो धर्म लिएर जाने र हामीले पहिचानको रूपमा हामीले वैदिक सनातन भनेको।
तपाईँ यो अभियानलाई आफ्नो तरिकाले अगाडि बढाइराख्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यही अभियानलाई अर्को तरिकाले अगाडि बढाइरहेछ।
उहाँको
त्यस्तै गरेर धवल शमशेरले जय नेपाल पार्टी भन्ने खोल्नु भएको छ। दुर्गा प्रसाईको पनि आफ्नो किसिमको अभियान छ। काङ्ग्रेसभित्रका जो हिन्दूवादीहरू छन्, शङ्कर भण्डारी लगायत, उनीहरूको पनि एउटा अभियान अगाडि बढिरहेछ। तर तपाईँहरू आपसमै मिल्न सकिराख्नु भएको छैन।
होइन, अब एकै ठाउँमा आउँछ। अब मैले मेरो अब यो घोषणापत्र घोषणा सभा हुन्छ, मेरो 25 देखि 28 गते केन्द्रीय कमिटीको बैठक छ। 29 अथवा 1 अथवा 2 गतेतिर मैले सभागृहबाट घोषणा सभा गर्छु। घोषणा सभामा मैले बोलाउँछु कसलाई भने राप्रपा राजेन्द्र लिङ्गदेन अध्यक्ष, राष्ट्रिय शक्ति केशवराज विष्ट, अहिले जय नेपाल पार्टी धवल शमशेर, अहिले धर्म संस्कृति बचाउका दुर्गा प्रसाई, सबैलाई मलाई सभामा शुभकामना दिन बोलाउँछु। उहाँले आफ्नो शुभकामना एकै ठाउँमा बसेर एकै थलो बसेर अगाडि जाने अवस्था सिर्जना गर्छु।
होइन, सबैका बराबर पार्टीको अस्तित्व रहने हो भने सबै अध्यक्ष, 5 जना अध्यक्ष हुँदा के हुन्छ? पालो आलो पालो आलो पालो अध्यक्ष भएर पनि नेपालमा आन्दोलन गरेर पुनर्स्थापित गर्छौँ। राज संस्था वैदिक सनातन गर्नलाई कुनै अप्ठ्यारो छैन। आन्दोलनमा हामी अगाडि जानुपर्छ, आन्दोलनमा पुनर्स्थापित हुनुपर्छ र हामी सदनमा हाम्रो ऊ छैन, तुक छैन र सदन पनि प्रयोग गर्ने र सदन सडक पनि प्रयोग गरेर हामी अगाडि जानुपर्छ। बालेनले पञ्चेबाजा बजाएर शपथ ग्रहण गर्नुभयो, नेपालमा राष्ट्र र वैदिक सनातन हिन्दू अधिराज्य पुनर्स्थापित गर्छु, संहिता खारेज गर्छु, भ्रष्टाचार लगेर जेल पोल्छु, म कसैलाई पनि बाँकी राख्दिनँ भन्ने कुरा गर्नुभयो। आज त्यो निरर्थक उहाँ अहिले अर्को द्वन्द्व परेर बस्नुभएको छ। उहाँ विदेश जान नसक्ने एउटा काला कोठरीमा बसेर ईशा एउटा देश बन्छ प्रधानमन्त्रीले सडकमा निक्लेर आफ्नो धारणा राख्नुपर्छ, बोल्नुपर्छ, विदेशी कुटनीतिकहरूले बोलाएको ठाउँमा जानुपर्छ। र हेर्नुहोस् अहिले उहाँ अमेरिका जानु नजाने, चिन नजाने, भारत नजाने, त्यस्तो पनि प्रधानमन्त्री देशको लागि काम लाग्छ? त्यो काम लाग्दैन। त्यो प्रधानमन्त्री, त्यस्तो प्रधानमन्त्रीले देश चलाउन सक्दैन। र अहिलेको जो यो अहिले बहुमत काहीँ भोटिङ गर्नुपर्दा बहुमत चाहियो भने र मात्रै रासपा अहिले अडिएको छ। अहिले रासपाका सदस्य, मान्य सदस्यज्यूहरूले अहिले यिनीहरूलाई कारवाही गर्नु भने 50% कारवाहीबाट बाहिर हुन्छ। किनभने कोही भ्रष्टाचारी छन्, कोही बलात्कारी छन्, कोही पैसा नतिरेर ऋण तिरेर बसेका छन्, कोही चेक बाउन्सबाट बसेका छन्। यस्ता व्यक्तिलाई कारवाही गर्न नसक्ने कायर सरकार हो। त्यो सरकारले केही गरेर जनतालाई निकास दिन सक्दैन। 1 2 3 सक्दै सक्दैन। मोनोपोली छ त्यस्तो व्यक्तिहरू। आज सभामुखले रुलिङ गर्दाखेरि त्यो रुलिङ नमान्ने पनि पार्टी हुन्छ, सांसद हुन्छ। आफ्नो धारा जनताको धारा राख्न नसक्ने, जनताको पिर मर्का राख्न नसक्ने। आज हेर्नु किसानलाई मल दिन सक्दैन यो सरकार, मल पुर्याउन सक्दैन यो सरकार, बिउ बिजन पुर्याउन सक्दैन यो सरकार। अनि यो सरकार के गर्ने, के भनेर आएको यो सरकार? र मलाई त यो चित्त बुझेको छैन। प्रजातान्त्रिक पार्टी नेपालको हैसियतले र यी मन्त्रीहरूले कसैले पनि यो बालेनलाई टेरेको अवस्था मैले देखेको छैन, टेरेर अगाडि बढेको देखेको छैन। यो त्यस्तो सरकार नेपाली जनताको सरकार होइन। बहुमतमा तपाईँले अघि भन्नुभयो, पुगेर पुग्न पुग्न लागेर पनि यसले कुनै काम गरेर देखाउनु के बहुमतै हो कि के गर्ने, के गर्ने र सर? ल 200 नै पुगे पनि के गर्ने अवस्था रहेनछ, देखिएन, देखिहाल्यो नि अहिले यसको धारो त देखिएको नि। त्यसैले गर्दा म बालेन सरकारलाई आग्रह गर्छु कि भ्रष्टाचारलाई तुरुन्त पक्रेर कारवाही गर्नु। तपाईँले किन चाहिँ अर्थमन्त्री त्यो पौडेललाई तपाईँले छोड्नुभयो बिना दरौटी, तपाईँले साधारण तारिकमा छोड्नु किन छोड्नुभयो? हेर्नुहोस्, यस्ता धेरै व्यक्तिहरूलाई तपाईँ दरौटी लिँदै छोड्दै गर्नुहुन्छ भने तपाईँले कारवाही कहिले गर्नुहुन्छ? तपाईँको अख्तियारमा जो एमालेमा हुनुहुन्छ, जो अख्तियार आयुक्त, उहाँलाई अहिले राखेर तपाईँले अगाडि बढ्नुहुन्छ, तपाईँको कार्य सफल हुन्छ। अदालतमा हेर्नु, धेरै न्यायाधीशहरू छन्, ती न्यायाधीशहरू तपाईँ राखेर तपाईँ कार्यक्रम सफल हुन्छ। तपाईँले न्यायाधीश प्रधान न्यायाधीश ल्याउनु भयो, धेरै जुनियर न्यायाधीश प्रधान न्यायाधीश बनाउनु, त्यसले के निकास त्यो न्यायाधीशले हेर्नुहोस् त। त्यसैले तपाईँ एउटा सिस्टमले अगाडि बढाउनुहोस् र यसलाई तपाईँ एक्सन लिएर अगाडि जान सक्ने वातावरण बनाउनुहोस्। भारत सरकारलाई म आग्रह गर्छु।
तपाईँले बालेन शाहले, प्रधानमन्त्री बालेन्द्र शाहले हिन्दू राष्ट्र र राज संस्थाको जो आशा थियो उहाँबाट, त्यो उहाँ पुरा गर्नेपट्टि लाग्नु भएन भनेर भन्नुभयो। तर चुनावमा या अघि पछि कहिले पनि उहाँले त म राजावादी हुँ या म हिन्दूवादी हुँ भनेको सुनिएन नि त, किन त्यस्तो किसिमको अपेक्षा राख्नु भएको थियो
उहाँले पञ्चबाजा हेर्नुहोस्, नेपाली हेर्नुहोस्, पुरोहितहरू राखेर तपाईँले बुद्धिस्टहरू राखेर तपाईँले किन शपथ खानु? तपाईँ धर्मनिरपेक्षतावादी हो भने किन शपथ खानुभयो? पञ्चबाजा तपाईँले किन बजाउनु भयो? तपाईँले म राष्ट्र पुनर्स्थापित गर्छु, वैदिक सनातन पुनर्स्थापित गर्छु भनेर तपाईँले किन
भन्नुभएको थियो र?
किन म गर्छु भनेर त्यो फेसबुकमा छाती आएको होइन र उहाँले म प्रदेश खारेज गर्छु, यो प्रदेश कुनै पनि प्रदेश राख्दिनँ, प्रदेश खारेज गर्छु भनेर पटक पटक उहाँले भन्नुभयो। तर उहाँले त्यस्ता अभिव्यक्ति दिँदै जाँदा आज मुलुकको अवस्था कहाँ छ? हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि हामी कता जाँदैछौँ, को कसलाई थाहा छ? कसैलाई पनि थाहा छैन। मुलुक यो विदेशीको आडमा विदेशीले बोकाइदिएको भारी उहाँले बोक्नु भएको छ, त्यो भारी कसरी बिसाउनुहुन्छ त्यो मलाई त थाहा छैन।
यहाँले अघि बारबरा फाउन्डेसनले कति कार्यकर्ता भर्ती गरेर नेपाललाई चाहिँ एउटा प्रयोगशाला बनाउन खोज्यो, उसले आफ्नो अनुसारले चलाउन खोज्यो भनेर भन्नुभयो। के यो सत्ता सञ्चालनमा, यो सत्ता बनाउनमा बारबरा फाउन्डेसनको त्यस्तो किसिमको भूमिका छ?
छ 99% छ।
किनभने बारबार एडवर्डलाई नागरिकता कसले दियो? प्रचण्डले दिएको होइन। त्यस बेला मलाई ल्याएर राखेर नागरिकता दिनुपर्ने काम किन? आज त्यही आज प्रचण्डको खुट्टामा बन्चरो हानिएको छ। आज प्रचण्डले बुझेका छन्, आज त्यही कारणले आज प्रचण्ड अगाडि आउन सकेको छ। छैन नि उनी प्रधानमन्त्री भएर पनि उहाँ खोइ बाबुहरू कहाँ छन् आज? माओको सिद्धान्त बोकेर हिँड्ने माओवादी, उहाँ माओ 17,000 मान्छे मारेर मराउने काम गर्ने, 5,000 मैले मारेको हुँ भन्ने त्यस्तो व्यक्तिलाई आज सरकारले कारवाही किन गर्न सक्दैन? हो, बारबारा फाउन्डेसनको सदस्यता भएका कारण यी सबै आज बारबाराका सदस्य छन्। अब जनताले बुझ्नुपर्छ, यी बारबाराका सदस्य हुन्, यिनीहरूलाई हामीले अब कदापि पनि अनुमोदन गर्नु हुँदैन भनेर अब नेपाली जनताले बुझ्नुपर्छ, बुझौँ भन्न चाहन्छु।
अब अन्तमा चाहिँ एउटा अभियान अब तपाईँहरूले पनि सञ्चालन गर्नुभएको छ, दुर्गा प्रसाईले पनि त्यस्तै त्यस्तै किसिमको अभियान सञ्चालन गरिराख्नु भएको छ, खास गरी धर्म संस्कृति बचाऊ भनेर। तर यो जुन सरकार आए पनि, चाहे त्यो केपी ओलीको सरकार होस्, प्रचण्डको सरकार होस्, या सुशीला कार्कीको सरकार होस्, या बालेन्द्र शाहको सरकार होस्, हिजो मात्रै पनि दुर्गा प्रसाईको घरमा छापा मार्यो सरकारले। दुर्गा प्रसाईले आफैले पनि भन्नुभएको छ सरकारले धेरै कुरा लगेर गयो भनेर। यसरी दुर्गा प्रसाईलाई सरकारले यतिचोटि पक्रने, उहाँको घरमा छापा हान्ने, त्यहाँबाट सामान लग्ने, अब तपाईँले भन्नुभयो म यो घोषणा सभामा दुर्गा प्रसाईलाई बोलाउँछु भनेर, यो दुर्गा प्रसाईसँग सबै सरकारहरूको यो के चलिरहन्छ?
त्यो कुरा होइन। सुशीला कार्की जो अन्तरिम प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले यो अभियानका दुर्गा प्रसाईसँग 12 बुँदे सम्झौताको लागू गरेको होइन। नेपालमा राष्ट्र संस्था स्थापित गर्ने, वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, जो सहकारी पीडित मिटर ब्याजीहरू, लघुवित्तहरूको समस्या समाधान गर्ने भनेर 12वटा सम्झौता गरेर उहाँले किन लागू गर्न सक्नु भएन? अनि बालेन सरकारलाई पनि यही छन्, दुर्गा प्रसादले आन्दोलन गर्छु भनेर तयारी गर्दा उसलाई लगाएर थुन्ने, अनि वाक स्वतन्त्रता कहाँ छ? हिँडडुल गर्ने स्वतन्त्रता कहाँ छ? यता भन्छन् प्रजातन्त्र, प्रजातन्त्रमा सबैले हाँस्ने, खेल्ने, बोल्ने, लेख्न पाउने भन्ने, अनि चाहिँ दुर्गा प्रसादको सम्पत्ति गएर त्यो घरमा खानतलासी, पुलिस पठाएर खानतलासी गर्ने, भेटो त उसले एकछिन भेटेन। त्यसैले दुर्गा प्रसाई हेर्नुहोस्, कानुनमा 72को कानुनमा आफ्ना कुराहरू राख्नलाई हेर्नुहोस्, कसैले पार्टी खोलेर हिँड्नलाई, कसैले के गर्नलाई त्यसलाई छुट छ भनेर त 72को कानुनमा पनि विधानमा पनि राखेको छैन। र आफ्नो स्वतन्त्र भोलि नेपाली जनताले राजा ल्याउँछु भनेर अनुमोदन गरेर पनि हामी यो कानुनले छेक्दैन भनेको छ नि त। र हामीले हेर्नुहोस्, हाम्रो कुराहरू सडकमा ल्याउन नसक्ने, जनतालाई बुझाउन नदिने, अनि आफू तानाशाह भनेर राज्य गर्न मिल्छ? यो प्रजातन्त्र हो। प्रजातन्त्रमा तपाईँले आफ्नो धारणा राख्न पाउनुपर्छ, कुरा गर्न पाउनुपर्छ।
यसै सरकारहरू दुर्गा प्रसाईको पछि मात्रै किन पर्छन् त, के लाग्छ तपाईँलाई?
होइन, दुर्गा प्रसाईले पहिलेदेखि गर्दै आउनुभयो, उहाँले ठिक हो। उहाँले गरेको कुराहरू भोलि आन्दोलन भएर विस्फोटन भइदियो भने हामीले हेर्नुपर्छ। जेएनजी भदौ गत 24 गते 23-24 को आन्दोलन जस्तै भइदियो भने हामी कहाँ रोक्न सक्छौँ र भन्ने, अब कहाँ भोलि त्यो पुलिस प्रशासनले कहाँ रोक्न सक्छ, रोक्न सक्दैन, अहिले हामीले रोक्नुपर्छ भन्ने उनीहरूको होला। त्यही कारण तर यो विस्फोटन हुन्छ। तपाईँले अहिले लेखेर राख्नुहोस्, भदौ 23-24 जसरी त्योभन्दा ठुलो सङ्घर्ष हुन्छ, मलाई त्यस्तो लागेको छ। एकदम जनताहरू जुर्मुराएका छन्, युवाहरू जुर्मुराएका छन्, आन्दोलन हुन्छ, नयाँ ढङ्गले नयाँ परिस्थिति अगाडि अब मुलुक आउँछ भन्ने कुरा मलाई त्यस्तो लागेको छ।
समय र संवादको लागि धन्यवाद।
धन्यवाद।